16,04,7,132 रुपियाँ एउटा खातामा। फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। श्रम संस्कृतिले एउटा चेन्ज लिएको छ र स्थानीय चुनाव पनि आउँदैछ। फेरि स्थानीय चुनावमा श्रम संस्कृतिकै मेयर, उपमेयर, वडा अध्यक्षहरू हामी बनाउँछौँ। धोका दिएको होइन, मैले भन्दैछु त, म धरान नै ग्राउन्ड बनाएर चुनाव लड्छु होइन। धरानमा बजेटहरू पारिएन होइन। सप्तकोशीबाट पानी लिएर खुवाउँछु भने मैले कहिले देखेँ? खोइ मलाई बजेट दिएको। मैले खोलाखोली भत्काइनँ। मलाई कत्रो दबाब थियो, अब सायद गर्छन् होला साथीहरूले है, कत्रो दबाब थियो, जलाधारलाई बचाएर राखेँ मैले। मैले यदि खोला ठेक्का लगाइदिएको भए होइन, डङ्की डङ भत्काएर जान्थ्यो, तपाईँको घरै बस्दैन थियो। यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ होइन? लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ।
नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईज्यू।
त्यो के अरे त्यो बोलाएको हो र सबैजना पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुनिन्छ होला होइन? सुनिन्छ होला होइन? र खासमा चाहिँ मैले भन्न खोजेँ के भन्दाखेरि अब म नगर प्रमुख हिजोदेखि रहिनँ, म चाहिँ धरानी जनता परेँ र मैले जम्मा दुईवटा पद ग्रहण गरेको थिएँ। एउटा चाहिँ के भन्छ अरे नगर प्रमुखको पद, अर्को खानेपानी व्यवस्थापन बोर्डको होइन। अब नगर प्रमुखको पद भएको कारणले नै खानेपानी व्यवस्थापन बोर्डको पनि तपाईँको चाहिँ नि पद त्यहीँबाट सकिगयो हिजैदेखि। तथापि मैले जाँदा जाँदै खानेपानी व्यवस्थापन बोर्डमा कति पैसा छोडेर जाँदैछु त भन्ने बारेमा होइन, यो भोलि फेरि जिज्ञासा होला भनेर त्यो भन्नलाई मात्रै खासमा बोलाएको हो। र यो बाइकको चाबी खानेपानी व्यवस्थापन बोर्डको बाइक हो, त्यो प्रश्न गर्नुभएको थियो, यो पनि मैले यहीँबाट दिँदै गर्दैछु। र मसँग चाहिँ अब नगरपालिकाको केही पनि छैन है, यो एउटा सिम छ, त्यो पनि एकछिन डिएक्टिभेट गरिदिँदा हुन्छ। यहीबाट मैले भने यो अहिलेसम्म चाहिँ एक्टिभेटै छ। अब सायद आज छुट्टी होला होइन, मेबी भोलि गरिदिनुहुन्छ होला। त्यति मात्रै मैले नगरपालिकाको यो एउटा सिम मात्रै अहिले अन छ है मसँग, त्यो पनि भोलि सम्भवतः, तर आजै पनि त्यहाँ भन्यो भने यही ऊबाट गर्दा पनि हुन्छ, केही छैन। र मैले यहाँहरूलाई दिन चाहेको जानकारी यस प्रकारको छ है। र खानेपानी व्यवस्थापन बोर्डको अहिले बिहान है भर्खर मैले चाहिँ नि त्यस्तै 7:30तिर लिएको स्क्रिनसटमा चाहिँ 2,15,31,825 रुपियाँ यो ब्यालेन्स छ। फेरि भने है 2,15,31,825 रुपियाँ। अब पहिला चाहिँ के भन्नु के अरे यस्तो कुरा भन्नु भएन, अनि समस्या भएको थियो क्या। अनि पूर्व मेयरले 7 करोड छोडेको थियो भन्यो, अनि मैले हेर्न लाएँ, जाने बित्तिकै हेर्न लाएँ नि त, लाउँदाखेरि यस्तै 1-1.5 करोड कति थियो पैसा, अनि कति छ पैसा भनेर सोद्धाखेरि त्यति भनेको थियो। अनि त्यसले चाहिँ क्लास भएको थियो क्या। अनि त्यो आधारमा एकजना पत्रकारले चाहिँ 7 करोड पैसा कहाँ गयो भनेर चाहिँ मलाई भनेको कारणले मैले उहाँलाई पनि मेरो अफिसमा आएर यो जवाफ दिनु यहाँ, कि त मलाई लेखाले ढाँट्यो, कि त पहिलाको मेयरले ढाँट्यो होइन, कि त पत्रकारले ढाँट्यो, तिनजनामा एकजनाले ढाँट्यो, जसले ढाँटेको कारवाही गर्छु भन्दा उहाँ आफ्नो बचाउमा बिचरा मानव अधिकारतिर पनि कुदिहिँड्नुभयो, मलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्नेमा हकार्यो भनेर, त्यस्तो नहोस् भनेर क्या। अब भोलि अर्कै फेरि भन्न सक्छ, त्यसो भएको कारणले होइन अहिले यहाँ यो स्क्रिनसट पनि म तपाईँहरूलाई दिन्छु। मैले यो ब्यालेन्स हेर्न मिल्ने होइन चाहिँ नै अब एउटा सफ्टवेयर हो यो। यसमा चाहिँ 2,15,31,825 रुपियाँ ब्यालेन्स रहेको छ एउटा खातामा होइन। भने अर्को त्यहाँ त्यो एक्सपेन्डिचर खाता के के पनि हुन्छ, एउटा चाहिँ ब्यालेन्स, एउटा एक्सपेन्डिचर के के खाता हुन्छ। एक्सपेन्डिचर खातामा चाहिँ 33, त्यो दुईटा खाता फरक हो है, 33,36,744 रुपियाँ छ त्यसमा चाहिँ है। अघिकोमा मैले भनिहालेँ। र यो अर्को खातामा चाहिँ 33,36,744 रुपियाँ पैसा छ। र अर्को एउटा खाता छ, त्यसमा 16,07,132 रुपियाँ छ है। र अरू त्यो उठ्ने के के गर्ने कुराहरू उता होला है, र त्यो छ। र 16,07,132 रुपियाँ एउटा खातामा, फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। र मैले यही जानकारी गराउनु छ। र मैले अहिले यो हाम्रो कता गयो, यो आउँदैछ, ल यो मैले हाम्रो माकुमजीलाई नै दिइराखेँ। ल यो उहाँ पनि खानेपानीकै के अरे कार्य हो, के भन्छ कर्मचारी, र त्यहाँ बाइक छ, हेलमेट चाहिँ मैले दिइदिएँ। त्यो हेलमेट चाहिँ मेरो, त्यो चाहिँ दिएको खानेपानी रोडलाई खोद्रे हेलमेट। केही प्रश्नहरू छ भने यो सन्दर्भमा अथवा पार्टीकै सन्दर्भमा भन्दा पनि हुन्छ। अब म उत्तर दिनलाई फ्री छु, तपाईँले इन्टरभ्यू लिँदा हुन्छ।
हजुरसँग मैले सोलो इन्टरभ्यूमा आएर अन्तरङ्ग कुराकानी गर्नु।
हुन्छ, एकछिन सोलोमा पनि गरौँ। अहिले सामूहिकमा केही छ हजुरहरूको? यो अहिले मैले भनेको सँग सम्बन्धित?
अब कोही पनि बोल्नु भएन त।
म इलामबाट आएको। अब
ए इलामकोले? ओके, एनिवेज ल
प्रतिनिधिहरू अब आउँदै हुनुहुन्छ, टिकट लिँदै जानुहुन्छ, जाँदै हुनुहुन्छ होइन।
हो,
अनि अब प्रतिनिधिज्यूहरूलाई यहाँले कस्तो सुझाव सल्लाह दिँदै हुनुहुन्छ? मेरो
चुनाव जित्नु भन्दै भनेको छु मैले चाहिँ, चुनाव जित्नु, जितेर मात्रै मलाई भेट्नु भनेको छु।
एजेन्डाको विषयमा चाहिँ उहाँहरूले कस्तो कस्तो ल्याउँदा ठिक होला, कस्तो ल्याउनु पर्छ भन्ने सन्दर्भमा तपाईँको के छ भनाइ?
एजेन्डाको हिसाबमा चाहिँ अब हाम्रो एउटा चाहिँ राष्ट्रिय एजेन्डा छ, पार्टीको राष्ट्रिय एजेन्डा छ होइन, र अरू एजेन्डा भनेको चाहिँ स्थानीय एजेन्डा हुन्छ फेरि होइन, राष्ट्रको मात्रै कुरा गरिराखेर हुँदैन। स्थानीय विकासको कुरा नगर्ने जनप्रतिनिधि चाहिँ फेरि जनप्रतिनिधि हुँदैन। त्यसो भएको कारणले अब जस्तै धरानमा खानेपानीको समस्या छ होइन, विराटनगरमा पानी धेरै भएर डुबानको समस्या छ है, कुरा बुझ्नुभयो नि। धरानमा खहरेले कटान गर्छ, इटहरीमा डुबान हुन्छ है, इटहरीमा कटान चाहिँ गर्दैन तर डुबान हुन्छ। भन्नुको मतलब ठाउँ अनुसार समस्या फरक हुन्छ, ठाउँ अनुसार प्राकृतिक हिसाबले समस्याहरू जे छन् तिनै तपाईँको छैन जनताको समस्यालाई चाहिँ होइन हाम्रो स्थानीय एजेन्डा बनाउनु पर्छ भनेर मैले सल्लाह दिएको छु।
अनि अब हाम्रो इलामको मतदाताहरू, म चाहिँ क्षेत्र नम्बर 2 को हो, इलाम जिल्लाको, अनि यता समितिमा पनि सदस्य रहेको छु।
अब त्योभन्दा चाहिँ अरू दलले पनि सिक्छ होला,
अनि हाम्रो क्षेत्र नम्बर 2 को चाहिँ सुदीप राई हुनुहुन्छ प्रतिनिधि, उहाँलाई यसै भिडियो मार्फत मैले लाइभ गरिरहेको छु, उहाँलाई केही सन्देश सुझाव केही दिनु न तपाईँको व्यक्तिगत तर्फबाट, र साथै अब पार्टीको अध्यक्षता भएको
बेसरी कुद्नु, बेसरी कुद्नु, जनताको घर दैलोमा जानु, जनताको सँगै गोठमा सुत्नु, गोठ गोठमा सुत्नुपर्छ हामी होइन। हामी सुख सयल भोग विलास गर्दैनौँ। तपाईँ हामीले श्रम संस्कृति पार्टीको केन्द्रीय अफिस देख्नु भएको छ?
यहाँ एउटा अफिस चाहिँ हिजो देखियो। अब
त्यहाँ पर मेरो हेर्नु जानु न। अहिले म भव्य ठुलो अफिस छ होइन, 1 करोडको कुर्सी राखेका छौँ, 20 लाखको पर्दा छ, अहिले देखाउँछु म ल। 25 लाखको टेबल, भव्य ठुलो अफिस छ। भन्नुको मतलब हामी सुख भोग गर्नु हुँदैन। सुदीपलाई मात्रै नभएर म श्रम संस्कृतिका सम्पूर्ण उम्मेदवारहरूलाई भन्न चाहन्छु, सुख भोग गर्नु हुँदैन। हामी ले दुःख गर्नुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ, सुख जनताले भोगुन्। हाम्रो मान्यता छ, त्यो मान्यता छ।
हाम्रो इलामको सम्पूर्ण मतदाताहरूलाई एउटा सन्देश दिनु पर्यो तपाईँले। अब अन्तिम प्रश्न यति नै।
सबैजनाले माटो चुनाव चिन्हमा भोट हाल्नु होला होइन, माटो चुनाव चिन्हमा भोट हाल्नु होला। एउटा पर्चा ल्याइदिनु, मलाई पर्चा ल्याइदिनु, एउटा पर्चा ल्याइदिनु कसैले। धरानका साथीहरू जानु जानु, यहाँ मेरो एउटा के अरे एउटा चुनाव चिन्हको यहाँ कुनै बनाउनु पर्यो, टी सर्ट बनाउनु पर्यो होइन। यता सुन्नु, यताले देखाउनु है, तपाईँको लाइफ यता देखाउन सकेको छैन कि।
पारदर्शी त्यहाँनिर कार्यपालिका अध्यक्षहरू आउनुभएको थिएन होइन, तर कसरी चाहिँ गर्न सुझाव दिन चाहन्छु?
पर्चा मगाएको छु क्या, खोइ कता गयो पर्चा? खोइ छैन, गोजीमा हुनुपर्छ पर्चा, गोजीमा ह्यान्डी स्टिकर यही यहीँ यही होइन मेरो पर्चा, नागरिकता प्रमाण यस्तो त छ हाम्रो। के गर्नु,
अध्यक्षज्यू,
सोल्जर विदाउट वेपन भन्ने जस्तो भयो।
हजुर निवर्तमान मेयर भइसक्नु भएको छ, निवर्तमान मेयर भइसक्नु भएको छ होइन, नमस्कार हजुरलाई।
एकैछिन ल हजुर। हो,
अनि श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुभएको छ होइन।
अलिक हलुङ पनि भइरहेको छु म त, जिम्मेवारी भनेको भारी जस्तो जस्तो रहेछ कि अलिक हलुङ भइरहेको छु हिजोदेखि नि।
हजुर, अनि हजुरलाई चाहिँ देशको होइन,
ल एकछिन ल, मैले उहाँको कुरा गर्छु। योहरू चाहिँ ह्यान्डी त गोजीमा हुनुपर्छ। ल यता यता हेरौँ है, यो चुनाव चिन्हमा खोइ यता लाइभ तपाईँको यस्तो देखाइदिनु पऱ्यो, म त दुःख पनि गरिहाल्छु कि।
अहिले लाइभमा पनि छौँ।
यहाँ चुनाव यो चिन्हमा यता मलाई नदेखाउनु न के डन्डीफोर मात्रै देखिन्छ। यो चुनाव चिन्हमा भोट हाल्नु होला। इलाम होइन त, इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चुनाव चिन्हमा भोट हाल्नु है। चुनाव चिन्ह नचिनेर बर्बाद हुन्छ कि पछि फेरि। ल त्यसले गर्दा त्यसो भन्न चाहन्छु, त्यति है, अरू कुरा
अब दिदी के पनि सोध्दै हुनुहुन्थ्यो यहाँ?
ल के भन्दै हुनुहुन्थ्यो म्यामले?
हजुरलाई आगामी कार्यकालको लागि चाहिँ होइन, अब देशको जिम्मेवार सम्हाल्ने को लागि चाहिँ हजुर चाहिँ होइन यता मेयर पदलाई चाहिँ राजीनामा दिएर चाहिँ अहिले निवर्तमान हुनुभएको छ र श्रम संस्कृति पार्टीलाई नै अग्रता दिँदै चाहिँ हजुरले चाहिँ अब आगामी देश सम्हाल्ने जिम्मेवारी पनि बोध गर्दै हुनुहुन्छ होइन। त्यसको लागि हजुरलाई शुभकामना पनि छ। र हजुर जुन बेला चाहिँ होइन उपमहानगरपालिकाको मेयर पद सम्हालिराख्नु भएको थियो, त्यो बेलामा हजुर स्वतन्त्र रूपमा होइन एक्लो हुनुहुन्थ्यो र पार्टीगत रूपमा पनि हजुरलाई चाहिँ होइन कार्यपालिका बैठकहरूमा पनि हजुरलाई चाहिँ साथ सपोर्ट पनि थिएन केही अध्यक्षज्यूहरू बाहेक होइन।
थिएन थिएन।
अनि त्यो बेलामा हजुरले होइन जस्तै
अब त म बोल्न पुरै पाएँ अब म, त्यही भएर उहाँलाई पनि इन्टरभ्यू दिन्छु भनेको।
हजुर त्यो बेलामा हजुरले चाहिँ होइन पारदर्शी हजुरले हजुरको काम कर्तव्य जिम्मेवारीहरूलाई चाहिँ
किनभने के के सोध्नुहुन्छ कि उत्तर दिन नमिल्ने खालको कुराहरू, पदमा बस्दा त सबै कुरा भन्न मिल्दैन फेरि।
अध्यक्षज्यू एकछिन हजुर त्यो बेलामा हजुरले होइन आफ्नो काम कर्तव्य जिम्मेवारीलाई चाहिँ जनता सामु ल्याउन होइन चाहिँ सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि सँगसँगै साथमा लिएर जानुभयो होइन र पारदर्शी पनि भयो उपमहानगरपालिकाको काम कर्तव्यहरू होइन जिम्मेवारी हजुरले जे जे काम गर्नुहुन्थ्यो त्यो सबै जिम्मेवारी जनता सामु ल्याउनु भयो र अहिले देशव्यापी रूपमा श्रमको चाहिँ यत्रो विघ्न होइन प्रचार भएको छ, श्रमदान हुनुपर्छ भनेर पनि होइन।
भन्नु न।
अलिकति मेरो उयो के क्वेसन लामो छ होइन।
क्वेसन लामो छ।
जस्तै यहाँ उपमहानगरपालिकामा हजुर मेयर भइराख्नुहुँदा पनि भर्खरै मात्र दुई महिना जस्तो अगाडिको कुरा हो, मन्त्रालयबाट पनि होइन सूचकहरूको मूल्याङ्कन गर्ने क्रममा आउनुभएको थियो होइन। केन्द्रबाट पनि उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुँदा धरान उपमहानगरपालिका चाहिँ भ्रष्टाचार मुक्त देखियो भनेर पनि भन्नुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ हजुरलाई चाहिँ होइन बधाई पनि दिन चाहन्छौँ र हामी सम्पूर्ण धरानवासी नै होइन बधाईको पात्र पनि छौँ। र आगामी दिनहरूमा हजुरले चाहिँ त्यहाँबाट जिम्मेवारी आफ्नो होइन बोध चाहिँ त्यहाँनिर कार्यवाहक मेयर भनेर उपमेयरज्यूलाई चाहिँ सुम्पेर आउनुभएको छ र हजुरले चाहिँ उहाँलाई चाहिँ हजुर जस्तै पारदर्शी रूपमा बनाउनको लागि चाहिँ कस्तो चाहिँ सुझाव दिन चाहनुहुन्छ र उहाँलाई चाहिँ साथ सपोर्टको लागि चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ आगामी दिनहरूमा?
कार्यवाहक यस्तो छ, अब के छ भने बाध्यता परिस्थिति त्यस्तो भइदियो, नत्र म अब 84मा एक्जिट हुने, बहिर्गमन मेरो 84मा हुन्थ्यो,
हजुर
तर त्यस्तो आइदियो, त्यसले गर्दा म बाहिर निस्केको छु। अब सुझाव त म के दिन्छु र, अब सुझाव त उहाँहरूलाई पनि थाहा छँदैछ। र श्रम संस्कृतिले एउटा चेन्ज लिएको छ र स्थानीय चुनाव पनि आउँदैछ। फेरि स्थानीय चुनावमा श्रम संस्कृतिकै मेयर, उपमेयर, वडा अध्यक्षहरू हामी बनाउँछौँ।
हजुर।
किनभने त्यो लय जुन छ नि त्यो अलिकति मात्रै त्यो ब्रेकेज हो, फेरि त्यहाँबाट कन्टिन्यू हाम्रो भएर जान्छ। त्यति भन्छु।
अबको हजुरको हजुर।
सल्लाह सुझाव त म उहाँहरूलाई अब के दिन्छु र, मैले हिजै भनेको छु होइन, राम्रो गर्नु भनेको छु, त्यति त हो। अरू त उहाँहरू आफै पनि हुनुहुन्छ, मेरो सल्लाह चाहिन्छ जस्तो त लाग्दैन, तर चाहिन्छ भने लिनु आउनुहुन्छ होला, फोन गर्दा पनि हुन्छ होला। र हामीले थालेका कामहरूलाई चाहिँ तपाईँको कन्टिन्यू गर्नु होला।
जस्तै मेयर कोषबाट मैले थुप्रो योजना पारिदिएको छु होइन। यता यो नारायण पथको ठेक्का लगाएको कुराहरू, यो नारायण पथको बाटो नारायण पथवासीलाई पनि म भन्न चाहन्छु, त्यो श्रमदानबाट बिजोग अवस्थामा खोला ठुलो खरे हुन आँटेको अवस्था थियो, त्यसलाई चाहिँ तपाईँको रात बिरात राति पनि हामीले त्यहाँनिर त्यत्रो दुःख गऱ्यौँ है। राति पनि ढलाइ गरेका छौँ, ढलाइ गरेको पानी आएर बगाएर त्यहाँ मान्छे बगाएर झन्डै रडमा पनि उन्यौँ हामी। त्यस्तो गरी गरी दुःख गरेर ड्रेन हामीले बनायौँ। 15 दिन 15-20 दिन या यस्तै कुसमा बनायौँ होइन त्यो ड्रेन।
हो हो।
त्यो बाटो बन्दैछ, अब उतापट्टि त्यो तपाईँको साबुन फ्याक्ट्रीतिर गरे बन्दैछ, त्यो साबुन फ्याक्ट्री निर्माण गरेर त्यसलाई सञ्चालन गर्नुपर्ने छ। बस पार्क निर्माण गरेर अब टेन्डर सेन्डर सबै लागिसकेको छ, त्यो तपाईँको चाहिँ नि रेडी भइसकेको कुरा हो होइन। यी कुराहरू सबै कुरा सञ्चालन गरेर चाहिँ जानुपर्छ। र रेडबुकमा पारिएको कि तपाईँको योजनाहरू कुनै पनि अब भनौँ न मेरो तेरो नभनी अब यो चाहिँ मेयरको गरेको त्यसले गर्दा यसलाई चाहिँ हुँदैन भन्ने खालको त्यो अलिअलि व्यवहार नगरपालिकाले गर्यो अरे भन्ने मैले सुनेको छु। त्यसो नगरोस् होइन, म खबरदारी गर्न चाहन्छु। धरानवासी एउटा जनता, एउटा नागरिकको हैसियतबाट र निवर्तमान मेयरको हैसियतबाट पनि मैले त्यो भन्न चाहन्छु। पार्टीको अध्यक्षको हैसियतबाट पनि भन्दा हुन्छ होला अब होइन, कहीँ कतै विभेद नहोस्, विभेद मुक्त धरान, विभेद मुक्त देश बनाउनुपर्छ, त्यति भन्न चाहन्छु।
हजुर।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न, तपाईँको म्यान्डेट 84सम्म थियो होइन, तर अहिले तपाईँले देशको परिस्थिति अनुसार राजीनामा दिइराख्नु भएको।
हो, देश बचाउने चाहिँ ठुलो कुरा भयो। धरानको ड्रेन बनाउने भन्दा पनि देश बचाउने चाहिँ ठुलो कुरो भयो।
एक थरी तपाईँको राजीनामाले खुसी छन्, एक थरी दुखी छन् र एक थरी के भन्न लागिरहेछन् भने हर्क साम्पाङले धरानलाई धोका दियो भनेर भन्न विश्लेषक सुरेन्द्र केसीले शुद्ध भनिसक्यो। के तपाईँले धरानलाई धोका दिएकै हो त?
उहाँ त विश्लेषकै होइन, सुरेन्द्र केसी त विश्लेषकै होइन है। उहाँलाई म आज मिडिया मार्फत भन्छु, सुरेन्द्रजीलाई मैले, सुरेन्द्र सरलाई मैले धेरै रेस्पेक्ट पनि गरे हो, रेस्पेक्ट पनि गर्छु एज अ सिनियर सिटिजन, तर उहाँ विश्लेषक हुनुहुन्न है, उहाँ बायस्ड हुनुहुन्छ है, अलिकति जातिवादी पनि हुनुहुन्छ उहाँ, कुरा बुझ्नुभयो नि, उहाँको त्यो झलक झल्किन्छ। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने उहाँले जहिले पनि जेमा पनि उहाँले खोट देख्नुहुन्छ, त्यसरी विश्लेषण गरिँदैन नि होइन, जेमा पनि खोट देख्ने त्यसरी हुँदैन। जेमा पनि खोट छ भने उहाँमै समस्या छ। कुरा बुझ्नुभयो नि, उहाँमा समस्या छ, त्यो उहाँको त्यो समस्याले गर्दाखेरि उहाँले जेमा पनि खोट देख्नु है। अब यो देश बचाउने कुरा ठुलो भयो कि एउटा उपमहानगरपालिका अथवा पालिकामा बसेर होइन काम गर्ने कुरा ठुलो भयो भन्दाखेरि चाहिँ यो देश रह्यो भने न पालिका पनि रहने होला, देशै नरहने स्थिति छ। अस्तिको जेन्जीको आन्दोलनले त्यो देखाएन, भागरे भागको स्थिति थियो, सबै नेताहरू भागेर दुलोभित्र लुकिरहेको अवस्था। एक महिना लाग्यो उहाँहरूलाई बाहिर आउनु होइन, कहाँ हुनुहुन्थ्यो हुनु। त्यस्तो अवस्थाको देशलाई बचाउनु पर्दैन हामीले। अनि त्यतिखेर म काठमाडौँ जाँदा पनि उहाँले अनर्गल के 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 भनिराख्नु भएको थियो, उहाँ त विश्लेषकै होइन है। पहिला म निकै सुन्थेँ उहाँको कुराहरू है, तर निकै समय भयो उहाँको विश्लेषण चाहिँ काम नलाग्ने विश्लेषण रहेछ भन्ने मैले अन्तिम समयमा उ गरेँ। उहाँ आफैमा पनि तपाईँको खोट देख्नुहुन्छ, भातमै खोट देख्नुहुन्छ, दालमै खोट देख्नुहुन्छ, सूर्यमै खोट देख्नुहुन्छ, दिनमै खोट देख्नुहुन्छ, बिरुवामै खोट देख्नुहुन्छ। उहाँ त्यो उहाँमा अलिकति केही समस्या छ,
तपाईँको राजीनामाले
त्यसले गर्दाखेरि धोका दिएको होइन। मैले भन्दैछु त, म धरान नै ग्राउन्ड बनाएर चुनाव लड्छु होइन। धरानमा बजेटहरू पारिएन होइन, सप्तकोशीबाट पानी लिएर खुवाउँछु भने मैले कहिले देखेँ, खोइ मलाई बजेट दिएको है। हावामा एकजना मन्त्री आएर ऋण दिनु खोजिँदै थियो, त्यो पनि प्रक्रिया पुरा भएको थिएन। उसले ऋण दिने हो भने नगरपालिका आउनुपर्छ कि उद्योग वाणिज्य सङ्घ जानुपर्छ, एउटा प्रश्न गर्न चाहन्छु होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राम्रो बुझौँ है, यी तिनवटाको कोअर्डिनेसन र होइन तपाईँको चाहिँ उसमा चाहिँ नि होइन रिलेसनमा चाहिँ चल्ने हो नि त देश त, होइन र?
अब मन्त्री आयो बजेट लिएर भन्छ, उता कहाँ गएर बजारमा भाषण गर्छ। चुनावी तपाईँको छैन त्यो मिडिया खपत गर्नुभयो उहाँले। जहाँनिर ट्याङ्की बनाउने भन्ने ठाउँमा त वनले मुद्दा लगाइरहेछ, ट्याङ्की कहाँ बन्ने भन्ने कुरा थाहा नभइकन बजेट के अरे तपाईँको बजेट आउँछ नआउने कुरा। तर बजेट पनि फेरि कस्तो तरिकाले आउनु खोजेको त भन्दाखेरि ऋण ल्याउनु खोजेको होइन। अब एडिबीको ऋण कति तिर्नु बाँकी छ भनेर सोध्न जानु न क्यामेरा लगेर, आज लेखाले भन्छ होला तपाईँहरूलाई। पुरानो एडिबीको तपाईँको छैन त्यो आइयुडिपी योजनाको, त्यो फेल भएको योजनाको, त्यो योजना पास भएको भए त म मेयरै बन्दिनँ थिएँ, पानीको समस्या नै हुँदैन थियो। मेरो एजेन्डा भनेको खानेपानी त हो होइन, म मेयरै बन्दिनँ थिएँ। त्यो आइयुडिपी आयोजना फेल भएको आयोजनामा लिएको ऋण त अझै तिरेको छैन हामीले, 52 करोड कि 53 करोड कति बाँकी छ। भनेपछि अब हामीले फेरि 600 करोड ऋण बोकाउने हो त धरानेलाई। मैले त्यो भारी बोकाउनु चाहेको भए बोकाउनु सक्थेँ, अन्तिम सिग्नेचर गर्दा त मै थिएँ। त्यसले गर्दाखेरि मैले तपाईँको त्यो गर्न चाहिनँ। म तपाईँहरूलाई एउटा समीक्षा जस्तो पनि भयो, मैले खोलाखोली भत्काइनँ, मलाई कत्रो दबाब थियो, अब सायद गर्छन् होला साथीहरूले है, कत्रो दबाब थियो, जलाधारलाई बचाएर राखेँ मैले। त्यहाँ त आँपगाछीसम्म, त्यसो भन्दा माइक छ, माइक माइक छ, माइक ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, ह्यान्डी राख्नुपर्छ। सुन्नु है यहाँ, अब प्रश्न आइगयो, खानेपानीको ब्यालेन्स मात्रै सुनाऊ भनेको, अब आइगयो, मैले सबै कुराहरू राख्नु पनि पर्छ। यहाँ धरानको लोकल मिडिया पनि हुनुहुन्छ, त्यसको अगाडि खोलाखोली मैले भत्काउनु दिएँ होइन है, खोलाखोली त भत्काउनु दिइनँ नि मैले चाहेको भए भत्काउनु दिन्थेँ। पहिलो बैठकदेखि नै मलाई घेराबन्दी थियो, त्यो खोला ठेक्काकै कारणले घेराबन्दी थियो होइन। मेरो तर्क, मेरो बुझाइ के हो भने खोला खोली जङ्गल यी भनेको हाम्रा स्रोत हुन्, यसलाई दोहन गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ होइन। हामीले फेरिराखेको सास पनि, अक्सिजन पनि प्रकृतिमा छ होइन, प्रकृतिमा छ नि, त्यो प्रकृतिमै हामी चाहिँ नि अक्सिजन लिइराखेका छौँ। पानी प्रकृतिमै छ होइन, खानेपानी प्रकृतिमा। यो प्रकृतिलाई चाहिँ सदुपयोग गर्ने हो, दोहन गर्ने होइन, प्रकृतिको व्यापार गर्नु हुँदैन। श्रम संस्कृतिले के भन्छ भने, अलिकति यहाँनिर अब हाम्रो मान्यतागत कुरा पनि दिन्छु। श्रम संस्कृतिले के भन्छ भने यो देशको खनिज, यो देशको सम्पदालाई सदुपयोग गर्छौँ हामी, तर पैसाको लागि, डलरको लागि बेसरी पैसा कमाउन सकिँदो रहेछ भनेर यहाँबाट हाम्रो प्रकृतिलाई भत्काउँदै बेच्दैनौँ। श्रम संस्कृतिले बेच्दैन यो देशलाई। यदि त्यता लाग्यो भने भोलिको दिनमा होइन, ल भनौँ कतारले फर इक्जाम्पल सगरमाथाको चुचुरो किन्न खोज्छ होइन, हामी त हात्ती पनि पठाउने मान्छे हो फेरि होइन, ल त्यो सगरमाथाको चुचुरो काटेर लान्छौँ हामीले होइन, ड्रोन लगाएर लान्छौँ, उनीहरू त हिँड्नु पनि पर्दैन, छ नि त टेक्नोलोजी, सर आउँछ यस्तो चाहिँ नि डिएफओ जस्तो साँ बसिरहेको छ, यहाँ नि यसरी बसिराख्नेहरू पनि देखाएको छौँ नि त। त्यस्तो लगाएर साट तपाईँको हिमालको त्यो सगरमाथाको चुचुरो काटेर लानु पर्यो, के अरे $1 बिलियन दिन्छु भन्यो भने पैसा हो भनेर बेच्नु। भोलिको दिनमा तेरो टाउको मलाई साह्रै मन पर्यो, $1 ट्रिलियन दिन्छु, तेरो टाउको मलाई मोडेर दे है भनेर भन्दाखेरि टाउको मोडेर दिइराखेको के भन्नुको मतलब मैले अलिकति उता लगेँ, मैले धरान उपमहानगरपालिकामा खोला रोक्नका लागि अत्यन्तै धेरै दबाबलाई प्रेसर गरेको छु। तर म चाहिँ कस्तो भने मैले बारम्बार भन्छु नि, मलाई हल्लाउनु कसैले सक्दैन भनेकै त्यही भएर हो, रोकेर राखेँ मैले होइन। किनभने त्यो खोला भत्काउँदै लाँदाखेरि के हुँदो रहेछ भने, सुन्नुहोस् है, यहाँ हुँदो रहेछ मापदण्ड चाहिँ 3 फिट खन्ने भन्ने हुँदो रहेछ, कागजमा चाहिँ 3 फिट खन्ने भनेर लेख्दो रहेछ। ठेकदारले चाहिँ यो घर डुब्ने खनेर लाँदो रहेछ। बेचेको हामीले 1 करोडको, उसले लाँदो रहेछ 50 करोडको, 1 अर्बको। त्यसो हुँदाखेरि चाहिँ हाम्रा प्राकृतिक संरचना, हाम्रा प्राकृतिक भूगोलको बनोटहरू बिग्रिएर जान्छ, भत्किएर जान्छ भनेर मैले खोला ठेक्का नलगाएको। तर कुनै पनि राम्रो कामको सबै राम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो बुझौँ है। जस्तै हामी भात खान्छौँ नि, तर भात धेरै खानु सुगर लाग्छ, भातको पनि साइड इफेक्ट हुन्छ भनिसकेपछि हरेक कुराको साइड इफेक्ट हुन्छ। खोला रोकेर राख्दाखेरि एउटा सानो साइड इफेक्ट चाहिँ के आयो भने छेउछाउको बस्तीमा चाहिँ होइन तार जाली लाउनु पर्ने बाध्यता भयो। त्यसलाई माइन्ड गर्नु हुँदैन धरानवासीहरूले। हामीले लगायौँ, दुःख गऱ्यौँ है, तर मैले यदि खोला ठेक्का लगाइदिएको भए होइन डङ्की डङ भत्काएर जान्थ्यो, तपाईँको घरै बस्दैन थियो, डाँडाहरू सोरिन्थे। अर्को कुरा जलाधारको पनि कुरा गर्छु म। जलाधारको कुरा गर्दा चाहिँ अब कति मान्छेले के भन्नुभयो, हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नुभयो होइन। अब हर्क साम्पाङ निवर्तमान भयो, अब अरूले खोलिदिन्छ त? सक्दैन। किन सक्दैन भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो त्यो। त्यसलाई छेडखानी गर्ने बित्तिकै यति ठुलो आपत आइलाग्छ, यत्रो सुनामी आइलाग्छ कानुनको, हातकडी लाएर जेल जानुपर्छ होइन। जनताको तपाईँको छैन बसोबासलाई तपाईँको यहाँनिर जग्गा छ, यसलाई छोडेर पर जानुहोस् है भनेर उसलाई दोब्बर जग्गा दिएर सरकारले पुनर्वासको व्यवस्था गरेको, सट्टा भर्ना दिएको जग्गाहरू पनि मान्छेले चाहिँ फेरि पुनः दाबी गरेर बसेको भन्ने कुराहरूबाट मुद्दा लागिसकेपछि यो एउटा ठुलो मुद्दा, सबैभन्दा ठुलो ठुलो मुद्दाहरू ललिता निवासहरू जस्तै एउटा ठुलो मुद्दामा पर्छ सर्दो जलाधार। त्यसले गर्दा त्यो चाहिँ एउटा मेयरले खोल्न सक्ने होइन, उसको तोक आदेशमा हुन सक्ने, हाम्रो कार्यपालिकाले तपाईँको चाहिँ गर्न सक्ने भन्ने कुरा होइन। तथापि अस्ति कार्यपालिकाले अध्ययन गर्ने, मालपोत र माथिको निकायहरूको सल्लाह लिने सम्मको एउटा कार्यदल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4 को र 13 का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन होइन। त्यहाँदेखि मासतिर त्यो शिखरबास कता कता के के भने त्यो पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ होइन। र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँहरू क्यामेरा लगेर, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दो खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि छुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि मेरो साहब भन्नुहुन्छ क्या, म छक्क परेको। त्यो मुहानभित्र हो माथि, त्यहाँ सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा पो रहेछ। त्यस्तो गरिसकेको थियो। म नआएको भए भन्दिनँ अरू कुरा। र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ होइन, बचाएर राखेँ। बनाएँ बनाइनँ त्यो धरानेले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राखेँ। त्यो चिज हो। बचाउनु ठुलो कुरो हो बनाउनु भन्दा क्या होइन। ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, लुगा लाउनु भन्दा ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त होइन। नयाँ लुगा किन्ने तर ज्यान चाहिँ नबचाउने भने के फाइदा भयो? नयाँ गाडी किन्ने अनि ज्यान चाहिँ नबचाउने के फाइदा भयो? ज्यान बचाउन भन्ने हो। धरानको मैले ज्यान बचाएँ जस्तो मलाई लाग्छ होइन। अब मैले समीक्षा गर्दा त्यस्तो लाग्छ, अरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
अध्यक्षज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ होइन। लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन?
देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु। तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएको। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासका लागि म जाने। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्ने छ होइन। मैले एकचोटि ताकेको निशाना होइन, ढिलो होला तर त्यो निशानामा म त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म हेर्नुहोस्, तर धरानमा बसिरहेर खुवाउनु सक्छु त? सक्दिनँ। त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो। तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हुन्छ, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमा माई मात्रै सीमित भएर बस्नु हुँदैन होइन, तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट पनि म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ नि अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, ऊ दमकबाटै चुनाव लड्थेँ म तपाईँको झापाबाट है, सङ्खुवासभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँको चाहिँ लड्यो भनेर कतिले त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ, धरानवासीले मत नदिएको भए म आज चिनिन्थेँ र? त्यही नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला, भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हुन्थ्यो होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिँदा त हाँसेको हाँसेकै छ, भारी विषाद यो केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला होइन। भारी विषाद छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन बसेर 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो, रसाकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई ऊ गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खोइ कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरानी जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ।
अन्तिम मेरो एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्र या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरकमा पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँहरू त आउनु पनि हुन्न, मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, पहिला स्वतन्त्र हुँदा त नसकाएको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ म त। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरा बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छ कि छैन है? परेलालाई देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन, तर म तपाईँको परेला हो। तपाईँहरू मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ, दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म भेटिन्छ, के चिज मान्ने त? तर टाढोबाट आएको मान्छे चाहिँ उसले अब धेरै खर्च गरेर पनि आएको हुन्छ, यात्रा गरेर आएको हुन्छ, एक दिनभरि गाडीमा हिँडेर आएको हुन्छ, अनि उसले एउटा इन्टरभ्यू लिउँ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो, त्यो चिज हो। तर हामी चाहिँ सँगै छौँ, के चाहिँ इन्टरभ्यू दिने त? बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ होइन, सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने भन्ने पनि हो। त्यसरी तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको पनि छैन होला, त्यस्तो।
अनि
ल अब छोड, अब ऊ पनि गरौँ ल
एमसिसीको सम्बन्धमा नि
त्यो बारेमा धेरै के छ र त्यसमा के छ?
होइन, म कस्तो छ भने हाम्रो चाहिँ गाउँमा पहिला एनइए लेखेर नेपाल इलेक्ट्रिकल एसोसिएसन भनेर आउँथ्यो अरे होइन। हाम्रो क्षेत्रमा चाहिँ अहिले बिएसडी लेखेको रातो उसले बिएसडी लेखेको एउटा पोलहरू व्यापक आयो क्या आजभन्दा 1 साल 1.5 साल अगाडि। अनि त्यो मैले सुन्दा चाहिँ अब यथार्थ हो होइन, त्यो के भन्छ भने ब्रिटिस ट्रान्समिसन सर्भिस हो यो भन्ने छ, तर यथार्थ हो होइन। त्यसबारेमा केही
अब यो चाहिँ मलाई पनि जानकारी भएन, सबै थोक जान्ने मान्छे, सुन्नु न, मैले सबै कुरा जान्ने मान्छे त होइन, नेटमै खोज्दा पनि छैन भने अब त्यो के हो भन्नु,
मैले नेटतिर पनि खोजेँ होइन। अनि अब त्यो के रहेछ जानकारी?
मलाई थाहा भएन। थाहा नभएको कुरा मैले फेरि यस्तो होला चाहिँ भन्नु मिल्दैन होला, म जतिको मान्छेले यस्तो होला चाहिँ भन्नु मिल्दैन होला।
यो के भन्छ
होला भनेको चाहिँ छामछाम छुमछुम गरेको हो क्या, त्यो आँखा बाँधेर नाला नागेको जस्तो हुन्छ।
अहिले हजुर
त्यसले गर्दा त्यो चाहिँ म भन्न चाहन्न। र के
अध्यक्षजी हो, मेरो एउटा म भन्छु ल। अब यो तपाईँको नेतृत्व धरानमा हुँदाखेरि बन्दै गरेको यो जति पनि अब जस्तै अब उदाहरणको लागि जेनजी पार्क भयो होइन, यसै गरिकन अब ज्येष्ठ नागरिक पार्क भयो, अब कालो सिसाको गोलो घर, हाम्रो बहुभाषिक पाठशाला लगायतका योजनाहरू अब के हुन्छ, कसरी लगिन्छ यसलाई?
सबैभन्दा पहिला चाहिँ सुम्निमा पारवाङको भन्छु होइन, त्यो म जसरी पनि बनाउँछु, मै बन्छु त्यहाँ, के अरे अध्यक्ष मै हो, प्रधानमन्त्री पनि बन्यो भने पनि मै बनाउँछु नि, तर पैसा चाहिँ म राज्यको लगाउँदिनँ, बाटोसम्म बनाउँछु होइन, बाटो चाहिँ चाहिन्छ तर त्यो चाहिँ राज्यको रहँदैन होइन। यहाँ हुँदा चाहिँ राज्यको नलाउने भन्छ, अनि भोलि माथि गएर चाहिँ राज्यको लगाउँदा त्यो त फेरि भएन नि त, कमिटमेन्ट्स त्यो हो।
त्यो त्यो
अब जेनजी पार्क बनि नै हाल्छ होइन, बन्छ होइन। म कहाँ सबै कुरा बाट निस्केको हो त, नगरपालिकाबाट त निस्केको त।
त्यो भएर कतिपय कुरा के छन् भन्दाखेरि जस्तो अब ज्येष्ठ नागरिक पार्क अब यो
ज्येष्ठ नागरिक पार्क धमाधम बन्छ, बन्छ, त्यो बनेर हस्तान्तरण हुन्छ, कहाँ त्यो त अधुरो अधुरो छोडेर हुन्छ,
अब स्थानीय सरकारले फेरि अवरोध गर्ला कि भन्ने कुरा पनि छ।
कसरी गर्छौ?
अब किन भन्दाखेरि यो चाहिँ योजना पास गरेको भएको छैन भने कार्यपालिकामा पेस छैन, अनि व्यक्तिले आफूले जहाँ पाए केही गर्न पाउँदैन भन्ने कुराहरू पनि छ कि, त्यो भएर नि
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। कार्यपालिकाले नगरपालिकाले चाहिँ विकास रोक्ने हो र?
होइन। तर अब यो प्रोसेसभित्र आएको छैन भन्ने कुरा पनि आएको छ नि।
यस्तो छ, प्रोसेसभित्र आएको छैन, आएको छ भन्ने कुराहरू के छ भने पहिला उहाँहरू फरक मत राख्नुहुन्थ्यो, त्यसले गर्दा हो। प्रोसेसभित्र सबै कुराहरू अटाएको छ होइन। त्यो पार्कहरू बनाउनु पर्छ भन्ने कुराहरूमा पनि हामीले सहमति गरेका छौँ, निर्णय गरेका छौँ होइन। त्यो चिजहरू त्यहाँबाट आएको इन्कमहरू नगरपालिकामा बुझिएको छ, संरक्षण नगरपालिकाले गर्न सक्नुपर्छ। त्यसो हो भनेदेखि त फेरि पब्लिकले आफू खुसी गर्ला नि त भोलि। देश त पब्लिकको हो होइन र? देश पब्लिक हो कि होइन तपाईँले भन्नु न।
हो, अब
हो, यो बाटो कसको पैसाले बनेको?
पब्लिकै पैसाले बनेको हो,
त्यो नगरपालिका कसको पैसाले चलेको?
पब्लिकै पैसाले हो कि यहाँनिर चाहिँ हामी पनि पब्लिक हो होइन, सर्वोच्च त भने पब्लिक नै हो।
हामी को हो? हामी को हो?
तर चाहिँ नगर सरकारले त्यसमा बाधा व्यवधान ल्याउन सक्छ कि
तर भन्ने कुरै छैन। गर्दैन, गर्दैन, गर्न मिल्दैन, गर्दैन, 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 गर्दै मिल्दैन।
यदि गरेको खण्डमा हामी कसरी जान्छौँ?
त्यो गरेको खण्डमै नभन्नु न, गर्दै गर्दैन। कसरी गर्छ? पब्लिकभन्दा ठुलो हुन्छ र मेयर, उपमेयर यस्तो उस्तो भन्नेहरू?
हुँदैन त्यो त।
पब्लिकभन्दा ठुलो त प्रधानमन्त्री त होइन रहेछ भनेर अस्ति भाग्नु पऱ्यो होइन।
भागेर एक महिना कि 1.5 महिना लुकेर बस्नु परेन, अहिले मात्रै बाहिर निस्किनु त्यसले गर्दाखेरि पब्लिकभन्दा ठुलो केही हुँदैन। र यस्तो छ, the justification हो होइन, राम्रो बुझौँ है के हो त भन्दाखेरि जीवन भनेको जस्टिफिकेसन कारण हो होइन र। म यहाँ बोलिरहनुको कारण छ, जस्टिफिकेसन छ, पुष्टि छ। त्यस्तै हो पुष्टिको कुरा। यो ज्येष्ठ नागरिक पार्क किन बनाउनु पर्ने? त्यो विकृति हो या संस्कृति हो अथवा त्यो राम्रो हो या नराम्रो हो भन्ने कुरा त पब्लिकले हेर्ने होला नि, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसमा कुनै फरक पर्दैन, जे जति बनिराखेका छन् ती सबै कुराहरू कम्प्लिट भएर जान्छ होइन। र त्यसमा इन्कम्प्लिट हुनुपर्ने भन्ने कुरा छैन। कसैले उ गर्नु के अरे गर्दैन, गर्न सक्दैन, पब्लिकको कुरा हो, पब्लिकले गर्ने हो, त्यो थोडा एकजना व्यक्तिले गर्ने हो।
हजुर, आउन चाहिँ म ढिलो आएँ, माफी पनि चाहन्छु होइन, तपाईँले दिनुभएको समयभन्दा कमी आएँ।
ल
अब तपाईँको चुनावमा चाहिँ अब उम्मेदवारी ठ्याक्कै सुनसरी एकबाटै रहन्छ या अर्को जिल्लाबाट कहीँबाट रहन्छ?
मैले सुनसरी एकबाट रहन्छ, मेरो उम्मेदवारी सुनसरी एकबाट रहन्छ, यहीँबाट रहन्छ। किनभने मैले अघि धेरै लामो भनिसकेँ, आधी घन्टा भनिसकेँ, यसको कारणहरू छ है।
ल अध्यक्षज्यू, यो तोकिएको समयमा चाहिँ संसदीय चुनाव भएन र संसद पुनर्स्थापना हुने अवस्था आयो भने संसदीय पार्टी कसरी अगाडि बढ्छ?
चुनाव हुन्छ, चुनाव हुन्छ। किन हुन्छ भन्दाखेरि यसरी जान्छ कि त यो व्यवस्था मान्दिनँ भन्नु पर्यो। राष्ट्रपति भनेको यो व्यवस्था हो कि होइन? यो व्यवस्था हो नि। राष्ट्रपतिले संसद भङ्ग गर्ने प्रस्तावलाई सदर गर्नु भएको छ छैन? राष्ट्रपति मान्दिनँ भन्नु पर्यो कि त। राष्ट्रपति नमान्ने भन्ने बित्तिकै गणतन्त्र मान्दिनँ भन्नुपर्ने स्थिति आउँछ होइन। यदि त्यता जाने हो भने मेरो भन्नु केही पनि छैन, म पनि एउटा नागरिक मात्रै हो होइन। 10वटा टाउको भएको मान्छे त होइन होइन, 10वटा खुट्टा भएको, 10वटा हात भएको अत्रो ठुलो त होइन, आवाज मात्रै ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि अब मुलुक कता जाने त? संसद पुनर्स्थापना हुनु भनेको चाहिँ व्यवस्था ढल्नु हो, गणतन्त्र खतम हुनु हो। किनभने गणतन्त्र भनेकै राष्ट्रपति हो। राष्ट्रपतिले सदर गरेको कुरालाई मान्दिनँ भन्नु भनेको गणतन्त्र मान्दिनँ भन्नु हो। अब गणतन्त्र नमान्ने भने चाहिँ कता जाने हो भने त म पनि सुरसार गर्छु होला।
राजा आउने कुरो छ त्यतातिर, राजा राजा भन्नुहुन्छ, राजा आउने कुरो छ त्यतातिर सिधै प्रधानमन्त्री हो कि
हजुर, अब गणतन्त्र आउँदैन भने म पनि सुरसार गर्नु पर्ला भनेको नि, त्यति मात्रै भने तपाईँ आफै बुझ्नु नि त्यो त।
प्रधानमन्त्री सिधै भन्नु पर्यो।
तपाईँ आफै बुझ्नु न भन्छु, सुरसार गर्नु पर्ला। बा म खेती गर्छु कि बा होइन, बा के गर्छु गर्छु नि अब है। के गर्नु
त्यो सङ्केत देखिन्छ, किनभने पहिले राजेन्द्र लिङ्गदेनसँग तपाईँको सुरुमा भेट भएको थियो, तपाईँ निर्वाचित हुने बित्तिकै म त त्यो सङ्केत पनि देख्छु।
होइन होइन होइन, सङ्केत के देख्नुहुन्छ तपाईँ?
मेयर साहेब नहुनु अहिले अध्यक्ष
सङ्केत तपाईँ के सङ्केत देख्नुहुन्छ? यहाँ हेर्नु न घोषणापत्रमा के भनेको छ भन्दा लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र शासन प्रणाली भनिरहेछ। नम्बर 1मा भनिरहेछ। तपाईँ कुरा गर्नुहुन्छ कतिचोटि भन्ने मैले, म गणतन्त्रवादी हुँ, तर संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिलाई नमानेको देखिन्छ। राष्ट्रपतिलाई नमान्नु भनेको गणतन्त्र नमान्नु भन्ने अर्थ लाग्छ। अर्थ लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? भन्नु न तपाईँले।
लाग्छ। राजेन्द्र लिङ्गदेनसँग पहिले भेटघाटमा पनि एउटा
राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड को कोसँग भेट्यो भेट्यो नि। अब तपाईँको छैन पद ऊ भएपछि त होइन, सबैसँग भेटेको छु नि मैले। बालेन शाह, रवि लामी छाणे होइन भेटेको नि, कुलमान घिसिङ सबैसँग भेटे हो नि म। युवराज सफल है, संयोगवश हिँड्दै जाँदा सुदन किराँती सबैसँग भेटेको नि भेट्न त। तर भेट्दैमा फेरि उही भइहाल्ने भन्ने छ र। हो प्रवेशतिर म अहिले अँगालो मारेर फोटो खिचौँ अनि म चाहिँ उहाँ भइहाल्ने, उहाँ चाहिँ म भइहाल्ने हो त होइन, त्यस्तो त हुँदैन। त्यसले गर्दा त्यो फोटो खिचेको संयोगका कुराहरूलाई लिएर तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर मिडिया खपत गर्नु हुँदैन। मिडिया त्यति सस्तो पनि हुनु हुँदैन। अस्ति सुदन किराँतीजीसँग भेटेको गठबन्धन हुन आँट्यो भनेर न्युज भनिरहेको छ, त्यस्तो होइन नि। साथी साथी भेटिन्छ नि होइन र।
म अलिक ढिलो आएँ, जस्तो मेयर हुँदाखेरि 3 वर्ष कार्यकालमा यसो रिपोर्ट चिकित्सकले दिन्छ नि रिपोर्ट, त्यस्तो रिपोर्ट दिनु पर्दाखेरि के?
रिपोर्टमा त त्यही हो। अब मैले रिपोर्ट तयार गरिरहन भ्याइनँ। रिपोर्ट धराने जनताले हेर्ने हो।
होइन, हेर्ने कथा हो हर्क साम्पाङ, पढ्ने सुन्ने कथा होइन, होइन। मैले पसिना नबगाएको ठाउँै छैन, त्यहाँ हेर्नु। हरेक ढुङ्गामा हर्क साम्पाङ देखिन्छ, हरेक पाइलामा माटोमा पनि हर्क साम्पाङ देखिन थाल्यो हिजो आज त। किसो ओहो खनिरहेको छ अरे खेतमा, माटै खनिरहेछ, हौ म त यसपालि माटोमा भोट हाल्छु भन्दै सुन्नुभयो हाम्रो माथि तपाईँको लिम्बन होइन क्षेत्रका हाम्रो चाहिँ नि दिदीबहिनीहरूले है। तल मधेसमा जानुभयो भने मधेसमा पनि त्यही छ है, मिट्टीमे भोट, मिट्टीमे मिट्टीमे हराउनुहुन्छ होइन।
कति दीर्घकालीन भयो भन्ने चाहिँ अब प्रश्न उठाउलान् भन्ने लाग्छ मलाई चाहिँ, जस्तो कति दीर्घकालीन भयो कति।
त्यो त अहिलेको अब यो काम गर्दै गरेकोले गर्छ, दीर्घकालीन चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
अध्यक्ष, मेरो एउटा प्रश्न,
मैले धरानको उचाइ यहाँ माथि पुऱ्याइदिएको छु, अब त्यसलाई मेन्टेन गरेर राख्नु। हिजो मैले भनेको छु, उपमेयरलाई भनेको छु कार्यभार मेयर।
म एउटा धरान वार्ड नम्बर 4, एकछिन सानो एकछिन, यो चाहिँ एउटा इलाम छ, एउटा वार्ड नम्बर 4 वासी भएको एउटा नाताले त्यहाँनिरको बाटो जुन हर्क जाने बाटो छ नि, त्यहाँको स्थानीय वासीहरूमा चाहिँ हर्क साम्पाङले त्यहाँको बाटो बनिँदै गरेको बाटो रोक्यो भन्ने एउटा भ्रम मिथ भइरहेको छ त्यहाँ होइन।
ल अब सकौँ है, अब सकौँ, ल अब सकौँ है, म त जाने बेला भयो।
त्यो विषयमा थोरै स्पष्ट पारिदिनुहुन्छ कि भनेर सानो, किनकि म त्यहाँकै एउटा
ल ल अब हर्क साम्पाङले बाटो रोक्ने होइन, बाटो बनाउने काम गर्छ। त्यहाँ चाहिँ के भएको भन्दाखेरि भूपेन्द्र राई भन्ने अहिले पनि होला मन्त्री प्रदेशको, उहाँ आएर चाहिँ रातिको 2:30 बजी पिच गर्नु लगाइराख्नु भएको थियो। कालो पत्रे भनेको कालो देखिन्छ र नै कालो पत्रे भनेको हो होइन।
हो, किनकि म त्यहीँ पनि थिएँ, म त्यहाँको वासी
सुन्नु सुन्नु, कालो पत्रेमा यो सेतो कागज पनि अँध्यारोमा देखिँदैन नि त, अँध्यारोमा देखिन्छ सेतो कागज देखिँदैन नि। त्यही माथि कालो पत्रेको काम राति गर्नुको कारण के हो त्यो मलाई सुनाउनु भनेर मैले पत्र पठाएको। त्यति भन्न नपाउने? म त यहाँनिर बेलुका हुने बित्तिकै मैले यहाँनिर 6 ट्रक अस्फाल्ट फिर्ता गर्नु लाग्छ यो बाटो बन्दा, 6 ट्रक 6 टिप्पर, कति लाखको घाटा भयो भन्दै थियो, त्यससँग मलाई मतलब हुँदैन होइन। मैले भनेको बेलुका काम नगर्नु भनेर भने, तपाईँले अवज्ञा गर्नुभयो, अब लानुहोस् तपाईँको भनेर मैले काम रोकेँ। म त त्यस्तो मान्छे हो होइन। 4 इन्चको काम गर्ने अस्फाल्ट, उदाहरण 4 इन्चको त हुँदैन तथापि उदाहरण 4 इन्चको अस्फाल्ट लाउने भनेर ठेक्का चाहिँ लिने, अनि भरे ठेक्का चाहिँ तपाईँको लिने, अनि 2 इन्चको अस्फाल्ट गर्ने, राति राति लुकेर गर्ने, अनि बिल चाहिँ 4 इन्चकै गर्ने। किनभने त्यहाँ हिँड्ने बाटोलाई त बटुवालाई त थाहा हुँदैन, हुन्छ र? यो अहिले टेम्पो चलाउने, यो बाइक चलाउने, यहाँ यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ र त्यो कति इन्चको अस्फाल्ट यहाँ लगाएको छ भन्ने? त्यो त जनप्रतिनिधिले, त्यो त प्राविधिकले हेर्ने हो नि त। धरान उपमहानगरपालिकाभित्र होइन, केन्द्रले बनाएको होस् या प्रदेशले बनाएको होस्, मेरो जानकारी बिना म कुनै पनि काम हुनु दिन्न भनेर मैले घोषणा गरेको थिएँ त। अनि मलाई जानकारी छैन, अनि राति 3 बजी लुकेर चाहिँ गर्दाखेरि त त्यहाँ त भ्रष्टाचार गरेको देखिँदैन। अनि भ्रष्टाचारलाई रोक्नु पर्दैन मेयरले? त्यो कारण के हो भनेर भनेको त्यसैलाई देखाएर ऊ माथि ढाँडे तिलकपुरसम्म कता हर्दियासम्म जाने बाटो रोक्यो अरे। म आउनुभन्दा अगाडि 7 वर्षदेखि अलपत्र थियो त्यो बाटो, त्यतिखेर चाहिँ कसले रोक्यो?
त्योभन्दा अगाडि हो,
नचाहिने कुरा होइन, नहुने नहुने कुरा के।
म त्यहीँको वासी पनि हो, धेरै अगाडिदेखि त्यहाँ रोकिरहेको।
पैसै बिना कुरा बुझ्दा त के रहेछ, पैसै बिना चुनावी नारा अन्तर्गत चाहिँ चुनाव हुन आँटेको थिएछ। चुनावी नारामा बोल्दै आउँदाखेरि होइन, जस्तै 1 करोड लाग्ने योजना 20 लाख रुपियाँ मात्रै पैसा छुटाएर गरेको खालको काम रहेछ क्या। अनि पैसै नछुटाउने, त्यो पनि ठेकदार चाहिँ ऊ माथि को पो अरे, माथि केन्द्रको होइन, काठमाडौँमा बसिरहेको रहेछ। अनि त्यसले पेटी ठेकदार अर्कोलाई दिएको रहेछ, त्यसले फेरि अर्कोलाई दिएको रहेछ, हुँदा हुँदा 7 पत्र तल रहेछ। त्यसले गर्दाखेरि त्यो खालको कमसल काम नगर्नु भनेर भनेको। त्यो तराई तलतिरको मासतिरको बाटो हेर्नु न, 1.5 वर्ष भएको छैन उकिराखेको छ। म माथि मात्रै पुगेपछि नि सबैलाई तल लगाइदिन्छु है। यस्तो कडा कानुन ल्याउँछु कि कर्मचारीको जागिरै तपाईँ खुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाहरूलाई। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगरपालिकामा को को निलम्बन भएर बसेको छ सोध्नु न त्यहाँ प्रमुख प्रशासकीय अधिकृत है, कामै गर्दिनँ भन्छ। त्यसो भने त काम केही गर्दैन छैन, लु नगर भनेर त्यत्तिकै निलम्बन गरेर राखेको छ।
है। एकजना मान्छेले बिना तपाईँको हाजिर गरेर तलब खाइराखेको होला त्यहाँ, होइन? स्थायी कर्मचारीलाई त केही गर्नु नसक्ने कानुन रहेछ। हामी माथि पुगौँ मात्रै न है, राम्रो काम गर्नेलाई पुरस्कार दिने होइन, नराम्रो काम गर्नेलाई चाहिँ ल घर गइहाल्नु, ल गइहाल्नु भनेर पठाइहाल्नु।
सस्पेन्ड।
कर्मचारीलाई त के छुनै नसकिने कानुन रहेछ यहाँ है। हदै गर्न सकेको सरुवा, निकाल्ने त ठाउँै छैन। अनि स्थायी रूपमा फुटानी लगायो त्यहाँ दुई चारजनाले, यस्ता नाथे मेयर बिना पार्टीको, हामीले कतिवटा मेयर फटाइसक्यौँ यहाँ भन्ने कुराहरू सुन्नेहरूलाई मान्छेहरूलाई मैले सस्पेन्ड गरेर राखेको छु। सोध्नु न नगरपालिकाभित्र को को सस्पेन्डेड छन् त्यस्तोहरू भन्नेहरू है।
अर्को सर, अब सबभन्दा पछि त म आएँ जस्तो लाग्यो कि यहाँनिर। अब बिचमा धेरै क्षमा चाहन्छु।
अनि त्यस्तो कर्मचारीले गर्छ त काम। त्यसले गर्दा कर्मचारीमा होइन, कर्मचारीसँग सम्बन्धित कानुन हामीले संशोधन गर्नैपर्छ। राम्रोलाई पुरस्कार दिने, बढुवा गर्ने होइन, यो मेरो तेरो नभन्ने, कुन पार्टीबाट आइस पनि नभन्ने, निष्पक्ष ढङ्गबाट जजमेन्ट गर्नुपर्छ होइन, र त्यो अनुसार काम गर्नुपर्छ।
मेरो केही जिज्ञासा, यो तपाईँले आफ्नो कार्यकालमा हुन त अघि भन्दै हुनुहुन्थ्यो, म अन्तिममा आइपुगेँ कि योजनाहरू सुरु गर्नुभएको थियो, तीमध्ये मुख्य देखिएको अहिले बेसार सञ्चालन आउन सकेन, माथि बहुभाषिक पाठशाला पनि अलपत्र जस्तै नै छ भनौँ होइन। अब ए
सञ्चालनमा के आएन?
साबुन।
साबुन जेनजी पार्क पनि अब बन्ने क्रममा नै रहेको छ, ज्येष्ठ नागरिक पार्क, यो सबै अब के हुन्छ क्या तपाईँले आफ्नो कार्यकालमा सुरु गर्नुभएको तर पुरा नभएको, अब यो तपाईँहरू
ए त्यो चाहिँ अहिले जो छ उसले पुरा गर्नुपर्छ।
अब त्यहाँ रहेका श्रमदाताहरू त तपाईँको पार्टीमा आबद्ध भएकाहरू हुनुहुन्छ, त्यो पार्टीले नै अब चाहिँ गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ कि त्यो नगरलाई हस्तान्तरण गरिदिनुहुन्छ बन्दा बन्दै गरेको अवस्थाको?
यस्तो छ, बनेको कुराहरू हामी हाम्रो श्रमदाता आफैले बनाउँछन् होइन, कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको चाहिँ नि हामी अन्ततोगत सम्पत्ति त हस्तान्तरण हुन्छ नै छिटो।
यो माथि अस्ति श्रम संस्कृति पार्क त्यो एउटा संरक्षण समिति बनाउनु भयो नि, त्यो विषयमा पनि एउटा बाहिर के क्वेसन उठिरहेको थियो भने घन्टाघर चाहिँ उहाँले नगरको मातहतमा ल्याउनु भयो, तर त्यो माथि पार्क चाहिँ फेरि उहाँले एउटा आफ्नो चाहिँ छुट्टै टिम बनाइदिनु भयो। अब त्यो कसरी त्यो मिलेन, दुईवटा विरोधाभास पनि त भयो भन्ने कुरा आयो।
होइन, यस्तो छ, त्यो टिमले भनेको संरक्षण मात्रै गर्ने हो नि, किनभने जसले बनाएको छ उसले त गर्छ नि त, संरक्षण गर्दैन र।
त्यसको आम्दानीहरू पनि त्यही समितिमा लाने गरी हो
त्यसमा केही पनि हुँदैन। आम्दानीहरू सबै तपाईँको चाहिँ नि मैले त्यहाँ के अरे एउटा नियम बनाइदिएको छु, त्यो नियमअनुसार तपाईँको चाहिँ नि नगरपालिकामा दाखिला हुन्छ। तर के छ भने यहाँ सुन्नु है राम्रोसँग, हर्क साम्पाङले सुन्नु है, हर्क साम्पाङले बनाएको कुरा सधैँभरि रहिरहोस् भन्ने चाहना श्रमदाताको छ। भोलि नरहन सक्ने शङ्का पनि छ श्रमदाताको। त्यो शङ्का दूर गर्नका लागि मैले तपाईँको चाहिँ त्यो सेटअप, त्यो व्यवस्थापन गर्दै अब फर इक्जाम्पल पार्क बगाउन आँट्यो, जाली लाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ,
पर्छ। त्यो जाली नगरपालिकाले किनिदिनुपर्छ कि पर्दैन? श्रमदाताले नै गर्छ, लेबर त, लेबर काम त, श्रमको काम त, तर जाली त किनिदिनु पर्यो। अनि भोलि जाली किन्दिनँ भन्यो भने त के हुन्छ त्यो पार्क? अब यस्तो पनि छ नि त यहाँ त, कसो छ भने छोराछोरी जन्माउने अनि जतासुकै जा भन्ने आमा बाउ पनि छौँ नि त, हामी छैनौँ नि धन के अरे समाजमा। त्यस्तै खालको हुन्छ कि भन्ने व्यवहारी चाहिँ नहोस् भनेर त्यहाँ विभिन्न ठाउँबाट महँगा महँगा फलैँचाहरू बनाइदिनु भएको छ। एउटै गमला पनि 30-35 हजार पर्ने बनाइदिनु भएको छ। भोलि यस्तो नहोस् गमला चाहिँ बोकेर लाँदै गरेका फुस्रेमा एकजनाले गमलामा त सुँगुरु चारो पो खुवाइराखेको है, ब्याक टु लथालिङ्ग अवस्था क्या, ब्याक टु लथालिङ्ग अवस्था भइरहेको। त्यस्तो नहोस् भनेर संरक्षण समिति हो त्यो, व्यवस्थापन समिति हो। त्यसले गर्दा त्यहाँ मेन्टेन गर्नका लागि खर्च गर्छ है। त्यसले गर्दाखेरि त्यो सबै खर्चहरू त्यहीँबाट चाहिँ तपाईँको आम्दानी भएकोले गर्छ। इनकेस त्यो कुराहरू मानेन भने त्यो जसले बनाएको उसले चलाउँछ।
त्यो आम्दानी पनि उतै जाने हो कि
आम्दानी सबै यहाँ आउँछ, नगरपालिका आउँछ।
नगरमा आउँछ?
तर के छ भने लागेको खर्च त गर्नु पर्यो। जस्तै फाउन्टेन बनाएको छौँ होइन एसडिबी रोज गार्डनमा, त्यो सबै कुरा त नगरवासी I mean श्रमदाताहरूले सहयोग विदेशबाट आएर गरेको हो नि त। त फाउन्टेन बिग्रियो सपोज, फाउन्टेन होइन, त्यो पानी झर्र आउने बिग्रियो, त्यो बनाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन? पर्छ, पर्छ नि होइन। अनि त्यो बनाउनेमा विलम्ब भयो अथवा दिन मानेन नगरपालिकाले भने के गर्ने?
त्यो समितिले आफ्नै गोजीको हाल्छ पैसा त्यतिखेर।
होइन, त्यहीँबाट उठेको पैसा हाल्छ।
उब्रेको पैसा नगरपालिकालाई मिल्छ। प्रत्येक महिना नगरपालिकामा पैसा दाखिला हुन्छ, सम्पूर्ण खर्च कटाएर दाखिला हुन्छ।
अर्को एउटा क्वेसन चाहिँ यो अहिले तपाईँले उम्मेदवार पनि हेरिराख्नु भयो होला, एमालेको अस्ति एउटा उम्मेदवार थियो, हिजो अर्को उम्मेदवार तय भयो सुनसरी एकमा।
कहाँ? ए
अनि यसमा चाहिँ दुईवटा पर्सपेक्सनबाट कुरा आइरहेछ। एउटा चाहिँ नेकपा, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा चाहिँ आन्तरिक एक खालको सहमति छ हर्क साम्पाङले हराउने, त्यो अनुसार चाहिँ कमजोर उम्मेदवारहरू उठाइरहेछ, जिताउने चाहिँ मनोज भट्टराईले हो भन्ने पनि हल्ला छ। अर्को एङ्गलबाट चाहिँ केपी ओलीले चाहिँ यहाँ चुनाव चिन्ह घन्टीको रासोपाको उम्मेदवारले नजिताउनको लागि हर्क साम्पाङले सहयोग गर्ने गरी आफ्नो चाहिँ कमजोर उम्मेदवार उठायो भन्ने पनि छ।
मैले पनि सुनेको छु। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो केही हो तपाईँहरूको बिचमा?
यतिखेर भइरहेछ होइन, म ढाँट्दिनँ। छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर म आफै माटो हो भन्दा पनि हुन्छ। अब त माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन। तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन। तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुनसक्छ। तर जति नै जो नै आए पनि जित हाम्रै हुन्छ। जनता यति आतुर छन् कि होइन, कतिखेर चुनाव हुन्छ र भोट हालौँ माटोमा भन्ने छ। पछि चुनावमा गन्दा हेर्नु न, ए यो माटै मात्रै छ, भयो भयो छोडिदिउँ छोडिदिउँ भयो भनेर छोडेर जान्छ। आधी गणना हुँदाहुँदै त्यस्तो स्थिति हुन्छ।
त्यो भन्ने आधार चाहिँ के हो तपाईँको?
त्यो आधार त हेर्नु न, हर्क साम्पाङले धरानमा काम गर्यो कि गरेन, जनताको घर दैलोमा गयो कि गएन, धरानमा जनताले चाहिँ नि होइन पाएको दुःख जुन छ त्यसलाई समाधान गर्नका लागि एजेन्डा बोकेर त्यो पुरा गर्यो कि गरेन, सरकारले बजेट नदिए पनि जनतालाई नै तपाईँको चाहिँ नि होइन उ गरेर है श्रमदान गरेर भए पनि पानी खुवायो कि खुवाएन, व्यवस्थापन गर्यो कि गरेन, धरान उपमहानगरपालिका अनुशासित भयो कि भएन, भ्रष्टाचारको तपाईँको इन्डेक्स तल घट्यो कि घटेन, बदमास कर्मचारीलाई कारवाही गर्यो कि गरेन, विकासका लहर ल्यायो कि ल्याएन। सबैभन्दा ठुलो कुरो त धरानको शान क्या आज होइन, धरानको शान कहाँ छ भन्नु न। पहिला गजेडियो मथुवाहरूको सहर भन्थ्यो होइन, हो कि भन्नु। यसपालि यो टिकट लिने कुरामा हेर्नु न, सबै सधैँ काठमाडौँ जानु पर्थ्यो, अहिले म धरानमा सबैलाई बोलाइरहेको छु। धरानमा आज तपाईँको चाहिँ बाहिरी पर्यटकको, धरान बाहिरको मान्छेहरूको घुम्न आउने मान्छेहरूको सङ्ख्या हेर्नुहोस्। श्रम संस्कृति पार्कमा जानुहुन्न कि क्या तपाईँ? जानुहुन्छ?
जान्छु
जानुहुन्छ नि, जानुहुन्न पनि होला हौ, हिजो आज नभ्याएर होइन है।
अहिले चाहिँ
सुन्नु है, यहाँ हर्क साम्पाङ आएर मात्रै धरान उपमहानगरपालिकाले निर्माणको तपाईँको चाहिँ नि सुर पनि लियो क्या होइन। स्वावलम्बी तरिकाले आफैले गर्नुपर्छ, परनिर्भर भएर ठेक्कापट्टा होइन भनेर धरान उपमहानगरपालिकामा डोजर कसले किन्यो? डोजर हुन्छ भन्ने नै थाहा थिएन कि पहिलाको मेयरहरूलाई। दुईवटा डोजर किनिदिएँ, एउटा रोलर, दुईवटा रोलर किनिदिएँ, एउटा मिनी रोलर सहित होइन, हो कि होइन, दुईवटा टिपर किनिदिएँ। मैले गराएको ती कुराहरू, उद्योगहरू स्थापना भए, यी सारा कुराहरू भइराखेका छन् होइन। युद्ध स्तरमा काम भइराखेको छ। यति धेरै काम त अरू बेला भएकै छैन, योजनामा हेर्दा पनि हुन्छ है। पहिला 1 करोड लाग्ने योजना अहिले हामीले तपाईँको चाहिँ नि 10 लाखमा 15 लाखमा गरेर देखाइरहेको छौँ श्रमदानबाट। र यो खालको एउटा लय निकाल्ने मान्छेले चुनाव नजितेर चाहिँ कसले जित्ने होला?
त्यो एमाले तपाईँलाई सहयोग गर्ने गरी उम्मेदवार उठाएको भन्ने चाहिँ हो कि होइन?
होइन होइन, त्यो होइन, सरासर गलत। एमालेसँग हामी मिल्दै, एमालेसँग त किन मिल्छौँ झन् साह्रो, हामी त मिल्दै मिल्दै कोहीसँग मिल्दैन, एमालेसँग त झन् मिल्नै हुँदैन।
किनभने बालेनलाई
कुरा बुझ्नुभयो नि?
यहाँ चाहिँ बालेनलाई प्रधानमन्त्री हुन नदिन, एउटा सिट चाहिँ यहाँ रासोपालाई जित्न नदिनको लागि हो, तपाईँलाई जिताउने गरी,
कस्तो भन्नाले
तपाईँलाई सहयोग गरेर जिताउने, यहाँ चाहिँ घन्टीले नजित्ने गरी उम्मेदवार चाहिँ उठाइदिएको गरी क्या तपाईँलाई सजिलो हुने गरी भन्ने पनि छ।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन। उहाँहरू उम्मेदवारै दिन सक्नुहुन्न अनि मसँग लड्नु भनेको सजिलो छ होला त? खोइ त उहाँहरूको त केही देख्दिनँ त, केही छ, केही छ उहाँहरूको? कसले चाहिँ भोट दिने भनेको क्या? उहाँहरूलाई किन दिने, कसलाई दिने? हाम्रो तल 17को मनोजीलाई भोट दिने भन्नु खोज्नु भएको कि कसलाई भोट दिने भन्नु? किन दिने चाहिँ? के भिजन के छ, काम के गरेको छ भन्नु त? अफिसमै नबस्ने, घर कता ऊ तपाईँ कता कता कुदिने, कार्यवाहक मात्रै दिएर कति वर्ष त बस्यो होला साथी, त्यो कार्यवाहक दिएको अवधि मात्रै हेर्नु न। आधार चाहिँ के छ भनेको क्या? पानीको कुरा तपाईँको चाहिँ आइयुडिपी फेल गराउने मान्छेहरू होइन उनीहरू, आइडिपी प्रोजेक्ट फेल नभएको भए त म त भोट हाल्दै बसेको मान्छे, कसले दिन्थ्यो मलाई भोट, होइन? आइडिपी आयोजना ल्याउने, फेल गराउने, 16 घन्टा पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि असोजदेखि गाग्रीको लाइन, अब म निस्केँ, अब फेरि गाग्रीको लाइन लाग्न सक्छ है। है, ट्याङ्करमा व्यवसाय गरिराख्नु भएको थियो तिलक राई, यो मनोजजीहरू कता कता सबैजना त्यो थिए नि त त्यतिखेर नगरपालिकामा, होइन? कि को थियो तपाईँलाई सोधेको?
उहाँहरू नै थियो होला।
हो हो, तपाईँ होला नभन्नु न, तपाईँ धरानकै हो?
हो, होइन कुन टाइममा हो त्यो समयअनुसार
अनुहार देखाइदिनु त उहाँलाई, उहाँको अनुहार देखाइदिनु। तपाईँ धरानकै हो?
धरानकै हो।
धरानकै हो। को थियो त त्यतिखेर मेयर?
अब त कुन कार्यकाल होइन, कुन कार्यकालको कुरा गर्नुभएको?
वडा अध्यक्ष थियो कि थिएन उनीहरू? सुन्नु न,
अब त्यहाँ तारा सुब्बा पनि थियो, तिलक राई अब कार्यवाहक पनि भयो
सुन्नु न, तिलक राई मेयर हुँदाखेरि यो मनोज भट्टराई, तिलक राई, मन्जु भण्डारीहरू थियो कि थिएन त्यहाँ नगरपालिकामा?
थियो, त्यही त को थियो होला भनेको त नि।
अनि त्यतिखेर सचिवालय, मेयरको सचिवालयमा त 29वटा तपाईँको छैन के अरे ट्याङ्करको त लिस्ट रहेछ। अनि कुन चाहिँ ट्याङ्करलाई भोल, आज त बिजी छौँ हामी, अब त भयङ्कर बिजी, पर्सि मात्रै आउँछ है पालो है, अर्कोलाई छैन। त्यसरी पानी बेचिरहेको रहेछ। कहाँबाट भन्दा त ट्रङ्क लाइनबाट पो रहेछ। फेरि यहाँ माथि आउने पानी तलै त्यही छेदन गरेर त्यहाँबाट ट्याङ्करमा हालेर ट्याङ्करको व्यवसाय गरिरहेको रहेछ। अनि त्यसको विरोध गरेको ट्याङ्करवालाहरू सबै रिसाएर मसँग ट्याङ्कर तँलाई जिम्मा दिन्छु भनेर हुन्छ, 1000वटा भए पनि लिन्छु ल्याउनु भनेको ल्याएन, फेरि राख्नु पऱ्यो भनेको क्या म चाहिँ लाइन लगाएर।
धरानमा बजेट झार्न सक्ने चाहिँ को त नेता?
त्यतिखेर त्यस्तो थियो। त्यसले गर्दाखेरि सुन्नु न, धरानमा बजेट हो, राम्रो प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो।
धरानमा बजेट झार्न सक्ने हामीलाई त तपाईँ धरानवासी हो, धरानलाई त चाहियो नि त, बजेट झार्नु पर्यो, त्यहाँ यसो कराउनु पर्यो, अलिक गर्न सक्ने नेता को त?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मनोज भट्टराई कराउँछ त धरान हर्क साम्पाङभन्दा धेरै? उसलाई पत्याउँछ मान्छेले? पत्याउँछ?
होइन, प्रचण्डसँग
जो मान्छे सुन्नु न, प्रचण्ड प्रधानमन्त्री हुन्छ, कस्तो तपाईँले कल्पना गरेर बसेको?
निकै प्रचण्ड निकै ठुलो हेभी वेट
हेभी वेट
प्रश्न नै भएन।
प्रश्नै गलत भयो। सुन्नु यहाँ सुन्नु,
जस्तै
प्रश्न गलत भयो।
अब यहाँ सुन्नु हो, त्यही मलाई स्वतन्त्र मेयर देखेर बजेट नदिएको कारणले म अब यो देशको प्रधानमन्त्री बन्न जाने हो क्या। म गर्छु काम, म गर्छु काम।
त्यसपछि बजेट झरेर आउँछ।
तपाईँहरूले राम्रो बुझ्नु न, 10 लाख रुपियाँमा 1 करोडको काम गर्ने मेयरले है यो देशको त्यो ठाउँमा पुगेर काम गर्नु पायो भने विकास कति होला? उहाँहरूले त विभेद गर्नुभयो नि, धरानी जनतालाई विभेद गर्नुभयो। गाग्री बोकेर गइन्जेल भएँ म, हो कि न भन्नु न है। त्यसले गर्दाखेरि त्यो विभेद नहोस् भनेर पनि मलाई भोट हाल्नुपर्छ। धरानलाई मात्रै होइन, नेपाललाई सबैलाई विभेद गरेको छ। कुरा बुझ्नुभयो नि, कोठा कोठा पैसा राख्ने, कोठाको कोठा पैसा राख्ने होइन, डलर राख्ने, टिपरका टिपर सुन ओसार्ने, यस्ता फटाहरूले जित्छ? नहुने नहुने कुराहरू है, त्यो चिज छ। त्यसले गर्दाखेरि हामी चुनाव जित्छौँ। सम्पूर्ण तपाईँको चाहिँ नि नगरवासी, सम्पूर्ण तपाईँको चाहिँ नि नेपालका पूर्वदेखि पश्चिमसम्मकै मतदाताहरूलाई मेरो अनुरोध छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र भोलि यो देशै नरहन पनि सक्छ होइन।
ए
त्यतिखेर फेरि हो रहेछ उसले भनेको सुन्नु पर्थेछ भन्नेतिर लाग्नु नपरोस्।
हिजो तपाईँ त्यो कार्यालयबाट निस्किँदै गर्दाखेरि एउटा भिडियो फेरि भाइरल बनाइरहेको थियो कि, त्यो मोटरसाइकलमा आउनुभएको सायद खानेपानी बोर्डको होला, अनि राजीनामा दिएर फेरि सरकारी सुविधा
कस्तो? मैले यहाँ दिएँ त खानेपानीको, अघि तपाईँ ढिलो आउनुभयो कि हो, यस्तो हुन्छ।
ए ए त्यही त, ए
खानेपानीको ब्यालेन्स पनि सुनाइसकेँ, खानेपानीको उ त्यो होइन, त्यो दिइसकेँ।
बाइक यहीँ छ, जिम्मा भइसक्यो।
अरू जस्तो तपाईँको चाहिँ नि कब्जा गरेर कुदिन्छ नि पूर्व प्रधानमन्त्रीहरू, त्यस्तो होइन है।
हेलमेट पनि बुझाइसक्नुभयो।
हिजो
हेलमेट पनि दिए होइन, त्यो हेलमेट चाहिँ मेरो गिफ्ट हो, मैले गिफ्ट दिएको
हेलमेट त फ्री गिफ्ट
हिजो त्यही बुझाइदिएको भए हुँदैन थियो त्यो।
होइन, त्यस्तो हुँदैन थियो। अनि म चाहिँ हिँड्दै आउनु पर्थ्यो, हिँड्दै आउनु पर्थ्यो।
होइन, उहाँले ब्यालेन्सहरू बुझाएर।
मैले हिजो बेलुका राजीनामा दिएँ, आज बिहान लैजाऊ है भनेर खानेपानीलाई साथीलाई मैले चाबी दिइसकेँ। ब्यालेन्स पनि मैले भनेको छु, साथीहरूबाट लिनु होला है, अलिक ढिलो आउनुभयो तपाईँहरू। ल, अरू केही छ प्रश्न? छैन।
छैन अब।
ल ल, जय माटो भन्नुहोस् पत्रकारहरूले पनि।
ल धेरै धेरै धन्यवाद। यतिखेर चाहिँ यहाँनिर यस लाइभमा।
दर्शकवृन्द, आज चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूले चाहिँ यसरी पत्रकार सम्मेलन मार्फत चाहिँ खानेपानी बोर्डमा भएको बजेटको बारेमा पनि जानकारी दिइसक्नु भएको छ भने खानेपानी बोर्ड अन्तर्गतको मोटरसाइकल पनि चाबी हस्तान्तरण गरिसक्नु भएको छ। खानेपानी बोर्डका हाम्रा हुनुहुन्छ यहाँ कर्मचारी माकुम राईज्यूलाई पनि बुझाइसक्नु भएको छ भने मेयर साहबले आफ्नो हेलमेट समेत धरान उपमहानगरपालिकालाई नै खानेपानी बोर्डलाई नै हस्तान्तरण गरिसक्नु भएको छ। यो चाहिँ धरान खानेपानी
राजु पोखरेलको।
अब डाइरेक्ट अफिस ल
बोर्डको यो बाइक चाहिँ मेयर साहबले बुझाइसक्नु भएको छ धरान खानेपानी बोर्डलाई।
बाइक खानेपानीको स्थान तोकेर जाँदै हुन्छ।
अफिसतिर हो।
हिजो बेलुकादेखि लगभग 12 घन्टाको समयमै उहाँले आफूले पार्दै गरेको बाइक।
अफिसमा लगेर अहिले निर्णय गरेर।
खानेपानी बोर्ड अन्तर्गतको चाहिँ यो मेयर साहबले चाहिँ कुदाउनु भएको बाइक चाहिँ यसरी गइसकेको छ, बुझाइसक्नु भएको छ है मेयर साहबले।